चौरीपट्टिबाट कटल मार्ग पानी आएको छ, त्यहीँ पानी आएको छैन।
ए
कि कुनै टोलमा पानी आएन भने, कुनै घरमा आएन भने अलिक हाम्रो पनि चित्त
हजुर
सर फेरि
दुख्छ।
हजुर।
यत्रो पानी आउँदा मोटर लगाइन्छ हामी।
त हिजो 10 बजी आउँछ भनेर हामी रातभरि भाँडाकुँडा थापेर निकालेर
अब यसरी बोलेपछि कसको कुरा सुन्नु तपाईँहरूको? पालो पिलो
होइन,
बसिराख्यौँ।
बोल्नुहोस् न,
पानी भनेको रातभरि अनिदो पानी नआउँछ न शुद्ध पाइन्छ।
यसो गर्नुहोस् न।
अर्को लाइन हाम्रो लाइन पानी आउँदैन, तल्लो लाइन पनि पानी आउँछ, माथि सपनाको लाइन पनि पानी आउँछ।
अब
के कारणले चाहिँ हाम्रो लाइनमा चाहिँ पानी आउँदैन? छोड्दाखेरि सानो भए पनि आउनुपर्छ नि त पानी त, थोरै भए पनि आउनुपर्छ नि त।
सिटीमा आयौँ, आधा रास्तादेखि हिँडेर आयौँ, हामीलाई तकलिफ छ नि त, घरमा कति काम बिताएर आएको छौँ होइन।
गाडी लिएर
पानी जग्गामा आएको, फेरि हामी दोबारा आउनु पर्छ, हामी चाहिँ टेम्पो भाडा माग्छौँ। ल
भरे चाहिँ आउँछ भन्नुभएको छ, अब आउँछ कि भनेर हामी चाहिँ खुसी भएर जाँदैछौँ।
ल भरे हामी पनि तपाईँहरूलाई कल गर्छौँ है त है।
हवस् हवस्।
ठकुरी खोल वारी कि पारीबाट?
हजुर हजुर हजुर,
चौरीपट्टिबाट कटल मार्ग।
ए अटल मार्ग।
हजुर,
हामीले 10 दिन भयो सर पानी खानु नपाएको,
पानी
आज उहाँहरू अघि आउनुभएको थियो होइन?
कति भयो तपाईँहरूको पानी लगाएको?
10 दिन भयो।
अघि आउनुभएको थियो उहाँहरू।
एक महिना
यसो गरौँ न, पालो पिलो बोलौँ होइन। अघि पनि आउनुभएको थियो, त्यो चाहिँ गैरी खेत भन्ने ठाउँबाट आउनुभएको थियो उहाँहरू होइन। त्यहाँ चाहिँ आज पानी बेलुका पानी छोड्ने भन्दै हुन्छ हाम्रो त्यहाँको सुपरभाइजर हाम्रो तेजराज राईले। म तपाईँहरूमध्ये कसैको नम्बर दिनुहोस् मलाई, उहाँलाई तपाईँहरूलाई सम्पर्क गरेर आउनुहुन्छ उहाँ।
कहिले
आज मलाई दाइ नम्बर दिइराख्नु, त्यहाँको म कसैको चाहिँ सम्पर्क गरेर जान्छु भन्नुभएको थियो।
अनि साह्रै नै गाह्रो भन्दा गाह्रो भएर होइन।
आज तपाईँहरूकोमा पानी आउँछ त्यही भनेको छ उहाँले मलाई। अघि तपाईँ त्यही गैरी टोलको मान्छे आउनुभएको थियो।
होइन, हामीलाई त 1 घन्टा दिनुहुन्छ।
हामी त अनि कहाँ त्यता हो त, अनि हाम्रो त यता हो नि त। अनि
गैरी टोल हाम्रो होइन है, कटल होइन।
हाम्रो त विद्या टोल मार्ग, कटोल मार्ग टोल त विद्या टोलै हो नि त।
तपाईँको नम्बर
तल्लो टोलमा पानी आउँछ, हाम्रोमा आउँदैन नि त नि।
हजुर
9706
तल्लो टोलमा आउँछ पानी, हाम्रो नि विद्या टोलै हो, तर हाम्रो
होइन, तल्लो टोलको आएको मान्छेहरू छ क्या।
तल्लो टोलमा पानी आउँछ होइन नि, स्टप भन्नाले टाइम टाइममा पानी यत्रो भयो भने आइरहन्छ हाम्रोमा।
त्यही टोलकोमा पानी आइराखेको छ, त्यहीँको त्यहीँ आउँदैन।
शेर्पा।
अन्त नि
अनि यो पानी छोडिदिनेलाई पनि अलिकति सर, पानी छोडिदिनेलाई पनि अलिकति सम्झाउनै पर्यो।
हुन्छ, म कुरा गर्छु। दिदीबहिनी यसो गरौँ न ल। हजुर
मिलाएर होइन।
त्यहीँ पानी आएको छ, त्यहीँ पानी आएको छैन। कि कुनै टोलमा पानी आएन भने, कुनै घरमा आएन भने अलिक हाम्रो पनि चित्त
हजुर
सर, फेरि
दुख्छ।
हजुर
यत्रो पानी आउँदा मोटर लगाइन्छ, हामी मोटर आउँछ कामै छैन।
मोटर आउँछ होइन, त्यसपछि एउटा घरमा आएपछि अर्को घरमा आउँदै आउँदैन त्यो चाहिँ।
अनि
हजुर।
त्यो अलिकति हजुरहरूले कम्प्लेन गरिदिनुहोस् क्या।
त्यो चाहिँ अलिकति अब हामीले त विरोध हुन्छ गाउँमा भन्नु भने नलाउँ भन्दा तँ पनि लिएर चला न भन्छन् होइन।
आफ्नो आफन्तमा नजिकै छरछिमेकमा नराम्रो हुन्न
होइन,
अनि हजुरहरूले नि अलिक कन्ट्याक्ट गरेदेखि बरु हुन्थ्यो, सबैले अलिअलि खान पाइयोस् न सबैले होइन, एक्लैले मात्रै खान पाएको
तपाईँको। हुन्छ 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 हुन्छ
अफिसबाट कराएको र हामीले कराएको अन्तर पर्छ, सरहरूले
होइन।
हुन्छ हुन्छ हुन्छ।
गरिदिनुहोस् है।
तर आज तपाईँहरूकोमा आज बेलुका पानी चाहिँ तपाईँहरूकोमा आउँछ आज।
अनि तपाईँ
तर हाम्रो त उता
हिजो पनि
हाम्रो
गैरीको टोल होइन नि त।
त्यस्तै भन्नुभएको थियो।
हजुर हिजो चाहिँ त मलाई थाहा भएन होइन,
हिजो पनि हामीले फोन गरेको त्यस्तै भन्नुभएको थियो, 9 बजे।
हिजो आउँछ भन्नुभएको थियो नि त, हिजो 10 बजी आउँछ भनेर हामी रातभरि भाँडाकुँडा थापेर निकालेर
मैले चाहिँ यहाँ अब यसरी बोलेपछि कसको कुरा सुन्नु तपाईँहरूको? पालो पिलो
होइन,
बसिराख्यौँ।
बोल्नुहोस् न,
पानी भनेको रातभरि अनिदो पानी नआउँछ न शुद्ध पाइन्छ।
यसो गर्नुहोस् न।
एकजना
हिजो चाहिँ नि त थाहा भएन, अघि म सुपरभाइजरसँग यहाँ बसेर म एकछिन यो उहाँहरू आउँदाखेरि मैले कुरा गरेको थिएँ। आज त्यतैको पालो हो दाजु, फोन नम्बर लिइराख्नुहोस्, उहाँहरूलाई म सम्पर्क गरेर जान्छु भन्नुभएको छ।
हस्, हाम्रो चाहिँ कटल मार्ग है।
हस्, कटहल मार्ग
फेरि यस्तो के सर, अब माथिल्लो
हजुर, हाम्रो कटल मार्ग,
कटेल कि कटहल?
लाइनमा आउँछ होइन, हाम्रो दुई लाइनमा
कटल मार्ग।
ए हस्,
आउँदैन नि त पानी त दिदी होइन। तपाईँहरूको लाइनमा हाम्रो लाइन पानी आउँदैन, तल्लो लाइनमा पनि पानी आउँछ, माथि सपनाको लाइनमा पनि पानी आउँछ।
अब
के कारणले चाहिँ हाम्रो लाइनमा चाहिँ पानी आउँदैन? छोड्दाखेरि सानो भए पनि आउनुपर्छ नि त पानी त, थोरै भए पनि आउनुपर्छ नि त।
यो भरे चाहिँ सुपरभाइजरसँग कुरा गरौँला के छ होइन।
हजुर,
उहाँ आउनुहुन्छ, तपाईँहरूकोमा सम्पर्क गर्नु, उहाँसँग भेट्नु होला, तपाईँहरूको नम्बर माग्नु भएको छ, मैले नम्बर।
केही समस्या पनि भएछ हो कि सर भनेर कि किन माथिल्लो लाइनमा आउँछ, तल्लो लाइनमा आउँदैन?
समस्या त अब चाहिँ नि बिचमा अब अस्ति भल अपरेटरले छोड्नुभयो, पुरानो मान्छे योगेन भन्ने मान्छे चाहिँ उहाँ पुरानो हो, उहाँले छोडेपछि चाहिँ अलिकति समस्यै होला त्यहाँ। किन भन्दाखेरि भल जस्तो कुरो चलाउन चाहिँ सजिलो छैन होइन, कति कुरो गाह्रो भइरहेको होला। अब बिस्तारै नयाँले पनि मिलाउला मिलाउँदा त्यसकै लागि सुपरभाइजर आफै हिँड्छु भनेर हिँडिराख्नु भएको छ।
होइन सर, त्यो पनि हो कि, तर हामीलाई दिनमा एकचोटि 1 घन्टा दिँदा नि हुन्छ।
तपाईँहरूलाई भरे कल पनि हुन्छ। हजुर दिनमा एकचोटि त होइन, अहिले पालो सिस्टम
दिनमा होइन, 2-3
पालो
बनाएको छ, तपाईँहरूलाई दिन
दिनमा
सिस्टम छ।
बिराएर दिने गरेको छ होइन, डेली चाहिँ होइन, डेली चाहिँ होइन, तपाईँको दिन बिराएर पानी दिने गरेको छ।
एक घन्टा नै आए पनि भइहाल्यो नि, 2-3 दिनमै।
अब बिचमा अलिकति मैले तपाईँलाई भने डिस्टर्ब हुनुमा, अलिकति डिस्टर्ब हुनुमा तपाईँको चाहिँ भल सुपर तपाईँको चाहिँ भल अपरेटरले बिचमा राजीनामा गरेको कारणले पनि यो समस्या चाहिँ भएको होला।
एकै घन्टामा दिन बिराएर मात्रै आए पो त आएकै छैन।
हामी चाहिँ त्यही इन्तजार छौँ, आज आउँछ कि भोलि आउँछ कि भन्दै। अन्त
हजुर
आज पनि छैन, भोलि पनि छैन।
अनिमादेखि आएको हामीहरू
हिजो 10 बजे पानी आउँछ भन्नुभएको थियो नि त, हामी
कहिल्यै नदेखेको पनि यो
हजुर
रातभरि नसुतिकन बस्यौँ, हिजो
जग्गा हामी
हजुर।
बेलुका पानी थोपा आएन।
यति धरान १७ तलै जङ्गलदेखि आएको हामीहरू।
राजीनामा
पानीको समस्या
ए हुन्छ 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 हुन्छ, म तपाईँहरूको कुरा कटहल टोलबाट आउनुभएको, मार्काबाट
निकाल्न पर्यो।
न
कटल मार्ग।
आउनुभएको म भेट्नु छु होइन।
ट्याङ्कर जान्छ न पानी जान्छ।
ऊ हाम्रो पार्वती बहिनीको मैले नम्बर सेभ गरेको छु। हुन्छ, म त तपाईँलाई चाहिँ नि भरे हाम्रो सुपरभाइजरले कन्ट्याक्ट गर्छु।
अनि।
हस्,
अब पानी चाहिँ कति जान्छ?
हुन्छ भरे पानी हुनुपर्छ।
आज तपाईँकोमा आउँछ भनेको छ उहाँले मलाई।
भरेसम्म चाहिँ बेलुका चाहिँ आउँछौँ हामी।
हजुर, बेलुका चाहिँ अलिक बेलुका ढिलो ढिलो होला, तर उता पनि बाँड्दै होला होइन, त्यसले गर्दा तपाईँकोमा आज पानी चाहिँ आउँछ।
अर्काको घरमा गए पनि आँखा तर्छ दुई गाडी।
होइन, एक दिन दुई दिन पो दिने सम्भाल हुन्छ कि
हो त
ठिकै हो, पानी जस्तो कुरो होइन।
उनीहरूले पनि त नि होइन।
हजुर, यसो आँखा तर्छन् फेरि नआउँ जस्तो लाग्छ है, त पानी त जानै पर्छ फेरि।
हुन्छ हुन्छ, हजुर,
छैन, जानै पर्यो नि, खानु नजानु त के गर्नु?
जानै पऱ्यो, माग्नै पऱ्यो होइन।
हो त।
हुन्छ हुन्छ हुन्छ, हस् हजुर।
ल सर, फेरि दोबारा आउनु नपरोस् है। हस् हस्।
तपाईँहरू चाहिँ कहाँ 17को कहाँबाट भन्नुभयो?
17 कटोल मार्ग।
अनि 17 नम्बरमा त
त्यहाँ तपाईँहरूको त 17-11मा त कोकाकोलाको पानी पनि छ भन्छ त, के हो छैन?
छैन, पोहोर यस्तो भएको थिएन, अहिले चाहिँ यस्तो भयो।
पोहोर कतिको पानी आउँथ्यो?
पोहोर आउँथ्यो, हामीले खोज्न जानु परेको थिएन,
पोहोर मजाले आइरहेको थियो भनेपछि अहिले पनि यहाँको अब सरले के भन्नु भन्दाखेरि एकजना कर्मचारीले राजीनामा दिनुभयो, कर्मचारी छैन, अर्को नयाँ आउनु भएको छ भन्ने कुरो पनि आयो।
मजाले आइरहेको थियो। हजुर,
यो हिसाबले पनि कर्मचारीहरूबाट अलिकति काममा अनुभव नभएर पनि हो कि भन्ने कुरोहरू सरले पनि भन्नुभयो, सायद त्यो पो हो कि होइन?
त्यो पनि होला। त यो साइड आउँछ, यो साइड आउँदैन, तल्लो साइड आउँछ, यो साइड आउँछ, यो हाम्रो टोलै आउँदैन, त्यस्तो भएको छ। त्यही भएर आएको हामीहरू।
कति दिन भयो जम्मा, कति दिन भयो तपाईँहरूको पानी नै नआएको?
आज 10 दिन भयो, 10 दिन भयो थोपै नचोको चाहिँ 10
थोप्पै नचोको।
कोही नआएको 10 दिन चाहिँ धारैले
दिन भयो, 10 दिन भयो।
अनि यहाँ तपाईँहरूको पालो फेरि भरे छ भन्नुभयो त एकाएक,
चुँदैन छ।
हजुर,
अब भरे आउँछ भन्नुभयो त एकाएक।
आजदेखि चाहिँ दिने अरे नि त।
अब भनेपछि त यो के कर्मचारीको फटाइ होइन त यो?
कर्मचारीकै फटायो होला अब, नभए हामी यतो
अब नयाँ मान्छे फेरिएको छ, अनुभव केही पाएको छैन भनेर भन्नुहुँदैछ। अब हेरौँ,
10 दिनसम्म नआउने पानी तपाईँहरू यहाँ आएपछि आउने भयो,
आउने भयो। ल
आउने भयो
त्यही पनि अब भरेसम्म कुरो
हेरौँ,
भरेसम्म हेरौँ, त्यही पनि आउँछ आउँदैन, हामीलाई चाहिँ त्यति कन्फिडेन्स छैन।
आउँछ आउँदैन, फेरि हामी आउनु पऱ्यो भने चाहिँ हामीलाई टेम्पो भाडा पक्का दिनुपर्छ।
अनि त्यही
टेम्पो भएर
होइन, हामी कति दुःखले आइरहेको छौँ त, सिटीमा आयौँ, आधा रास्तादेखि हिँडेर आयौँ, हामीलाई तकलिफ छ नि त, घरमा कति काम बिताएर आएको छौँ होइन।
भोलि आउँदैन पानी, गाडी लिएर म कहाँ ट्र्याक्टरमा कहाँ गएको, पानी नै दिएन अनि धेरै गाह्रो भइराखेर हामीलाई चाहिँ गाह्रो भएर आएका
पानी जस्तो कुरो अब ती छ ती छैन होइन, कमसेकम हेरी चाहिँ दिनुपर्ने हो क्या। गाह्रो भन्दा गाह्रो मङ्गलबारे पानी अफिसमा आयौँ, यहाँ पठाउनु भयो, नदेखेको जग्गामा आएको, फेरि हामी दोबारा आउनु पर्छ, हामी चाहिँ टेम्पो भाडा माग्छौँ। ल बाई बाई।
उहाँहरूको सरहरू चाहिँ धन्यवाद। पानी खान पाइन्छ भनेर खुसी भएर गइएको छ, तर पाउनु पर्यो चाहिँ आफूले मात्रै बाँच्नु चाहिँ भएन, खानु पनि पर्यो, खान पनि चाहियो।
यसरी वडा नम्बर 17 का बासिन्दाहरू फेरि पनि खानेपानी कार्यालयमा आउनुभएको छ।
धेरै गाह्रो गाह्रो भइरहेछ।
भनेपछि 10 दिनपछि यहाँ अफिसमा आएर पानी दिन्छु
10 दिन भएको छ भन्ने कुरो है। र हाम्रो सामुन्नेमा उहाँहरूले भन्नुभयो आज खानेपानी आउँछ भनेर प्रतिबद्धता जनाएको छ।
भरेसम्म आयो
खानेपानी फेरि भरे आउँछ कि आउँदैन पानी भन्नको लागि हामी सम्पर्क नम्बर लिइरहेका छौँ र उहाँहरूलाई फेरि पनि हामी फलोअप गर्नेछौँ।
भएको छौँ, आउनु धेरै धेरै धन्यवाद तपाईँहरूलाई, पानी दिनुभयो भने यतिखेर चाहिँ ठुलो धर्म हुन्छ। हामी सबैभन्दा साह्रै बिजोग भएर आएछौँ। पानीले पनि त्यहीँ पल्लो घरमा पानी गएको छ, पल्लो घरमा गएको छ, त्यहीँ गएको छैन। अनि यो चाहिँ अलिकति जस्तो जस्तो एकै थोपो भए पनि मिलाएर दिएदेखि त आफ्नो चित्त बुझ्छ नि। अब पार्टीहरूको पल्लोमा गयो भने तिमीहरूकोमै आउनु पर्ने त भन्छन्, पल्लो कहाँ पल्टाइदिन्छन्।
है।
अनि अर्कोमा पनि गर्दाखेरि त भएन, अनि कसै गर्दा पनि भएन, लु अब त जाउँ है भनेर दुईजनाले साथीहरू बटुलेर हामी आएको आज अहिले चाहिँ। अनि यहाँ होइन, यहाँ त चिनेको छैन, कहिले नआएको मान्छे, यहाँ होइन माथि जा भन्छन्, यहाँ होइन माथि जा भन्दा भन्दै नौलो ठाउँमा आएर चाहिँ पल्लो टोल छैन।
पल्लो टोल वल्लो टोल आउँछ, आफ्नो टोल छैन।
अनि 10 दिन भइसक्यो थोप्पै नचुहेको।
10 दिन भइसक्यो है।
अनि यत्रो गरेर
अनि कसरी टार्नु भयो त नि अब त्यो थोपै चुहेन 10 दिन भन्नुभयो, कहाँबाट टार्नुभयो?
10 दिनसम्म त त्यस्तै अरू अरू लाइनमा छ, अब मागेर
पल्लोपट्टि लाइनमा आउँछ नि त फेरि पानी,
त्यही त, पल्लो टोलमै आएपछि त माग्नु
त्यो रोड माथितिर र तलतिर
आएन। अब आँखा
पर्यो।
ए त्यो
पल्टाउँदै भए पनि बाँच्दै भए पनि
एउटै टोलमा कि माथिल्लो टोल।
छिमेकीकोबाट, छिमेकीकोबाट चाहिँ अहिले दिएर टारिरहेछ
पल्टाउँदै
त्यसबाटै टाढो।
नगरबाट अथवा खानेपानीबाट ट्याङ्कर पनि पठाएको
भनेपछि के जस्तो लाग्छ? पानी चाहिँ छ भन्ने देखियो यो हिसाबले है, पानी त
होइन, हाम्रोमा आएको छैन, आएको छैन। यो
पानी चाहिँ छ, नभए
रहेछ नि त नि होइन?
रेलवे चोकमा चाहिँ हिजो बाँड्दै थियो अरे
पानी नभएको भए त कि सबैतिर
वल्लो वल्लो टोलमा आउने,
त्यही पानी छ कि
आउनु
आफ्नो टोलमा चाहिँ नआउने, त्यहाँनिर केही न केही मिस्टेक छ पक्कै पनि।
भनेर पनि आएका थिएन। अनि भरे पानी आउँछ।
त्यही भएर चाहिँ नि
अब
नयाँ कर्मचारी पनि हो, त्यो कारणले पनि होला भन्ने कुरा पनि भनिसक्नुभयो।
चाहिँ आउँछ नै भन्नु
कसैको पनि नआएको भए चाहिँ पानी छैन कि भन्ने
छैन भन्ने सबैलाई चित्त बुझ्थ्यो नि त होइन।
आएन भने के गर्नुहुन्छ फेरि?
है।
अन्त नि कि अब यो लाइन भयो नि, यो लाइन छ, फेरि तलपट्टिको लाइनमा पानी।
आउँदैन, फेरि कुदेर आउनु पर्यो, आउनु पर्यो। आउँदाखेरि चाहिँ भाडा दिनै पर्छ हामीलाई, हामीसँग पैसा छैन,
यहाँ त तपाईँहरू कति दुई तिनवटा टोलबाट आउनुभएको रहेछ नि त।
हजुर,
अहिले आउँदा अब
कतिवटा टोलबाट आउनुभएको?
हामी दुईवटाबाट
यहाँसम्म आउँदाखेरि 100 रुपियाँ भएको छ,
दुई टोलबाट।
एकजनाको
दुई टोल भनेको कति टाढा, कतिको टाढो छ?
100 रुपियाँ। अब
टाढा भन्दा नि 15-20 मिनटको
कतिजना आउनु भएको?
7 जना
बाटो पार।
15-20 मिनटको। अब आफ्नो चाहिँ कुन टोल हो?
1400
मेरो यता फोकलेन
दिनै पर्छ त्यति। फेरि भरे आयो
फोकलेन।
अब आउँदा त
भने चाहिँ हामी माग्दैनौँ,
फोकलेन भन्नाले त्यो एउटा पुल छ नि,
पुलवारीको,
आयो भनेर
फेरि आयो भने त।
अनि उहाँदेखि चाहिँ उता पारी।
7जना आउनु।
पुलवारी एउटा त्यहाँनिर होटलहरू के केहरू छ नि
अनि यति चाहिँ
हजुर,
त्यो एरियामा हो।
फेरि ट्याङ्करै मन छैन भने चाहिँ पानी आउन आउँदैछौँ,
अनि उहाँहरू चाहिँ पुलदेखि पारिपट्टिको भने चाहिँ 10 दिन भइसक्यो अहिलेसम्म नआएको,
आएको छैन,
छर छिमेकमा पनि पानी नआएको भए ल है साँच्चै नै
त्यही
समस्या भयो।
समस्या भन्ने बुझिन्छ।
समस्या
बुझिन्छ।
पकुवा र कोकाकोलाको पानी कता हराए हराए
टोलमा छैन।
अनि आफ्नो टोलमा छैन,
भनेपछि हामीलाई पनि भन्छ नि अब ए मिडियाहरूले युट्युबीहरूले फेसबुकमा यस्तो यस्तो मात्र पानी देखाउँछ, घरमा आएको छैन भन्छ, त्यही भएको हो त।
आउँदै नआएपछि त गाह्रो भयो। अनि अब कसरी पाइयो के कसो गरेर भए पनि हामी चाहिँ पानी चाहिँ
अब
अब त्यही त होला, खोइ के हो, कुरै बुझ्नु गाह्रो भयो,
चाहियो, चाहियो जसरी भए पनि पानी चाहिँ चाहियो
कुरा बुझ्न गाह्रो।
गाह्रो भयो।
भनेपछि आज पानी आउँछ भन्ने कुरो भन्यो, हामी तपाईँहरूलाई कल गर्छौँ भरे कति बजी आउँछ, अनि पानी आयो कि आएन हामी सोध्छौँ।
भनेको है। सम्भावना कहाँ कहाँ हामी पानी उता पनि जान्छ उता पनि जान्छ, कति यता गरिँदैछ। पानी लगेर दिने हो भने उहाँलाई पनि अर्कोको मनमा बुझ्न सकिँदैन होइन।
फेरि पनि पानी आएन भने फेरि पनि हामी यहाँको कर्मचारीहरूसँग फेरि पनि कुरा गर्छौँ।
र पनि अब किन नदिएको के गरेको चाहिँ भन्न खोजिन्छ,
आज तपाईँहरू आउनुभयो, पानी आउँछ भनेर तपाईँहरूलाई आश्वासन दियो है,
दियो हजुर।
के बुझ्न सकिएको छैन।
हेरौँला, आशा गर्नुपर्छ होइन है।
भरे आएन भने हामी कल गर्छौँ नि है। हुन्छ।
नन्दकुमारी बुढाथोकी।
नाम चाहिँ बिन्दा
बिन्दा तामाङ।
हामी अब पानी चाहिँ चाहिन्छ भनेर पाइयो जाँदैछौँ।
तामाङ। ल
हजुर
अब आज पानी आउँछ भनेर तपाईँहरूलाई भनिसक्यो, अब ढुक्क हुनुहोस् अब।
भनिसक्नु भएको छ, अफिसदेखि पानी पाइन्छ, जानु घरमा छपक्कन भरे चाहिँ आउँछ भन्नुभएको छ। अब आउँछ कि भनेर हामी चाहिँ खुसी भएर जाँदैछौँ।
भरे हेर्छु भने।
अब भरे के के गर्नुहुन्छ।
ल भरे हामी पनि तपाईँहरूलाई कल गर्छौँ है त है।
हस् हस् हस्।
हस्।